35 वर्षदेखि हराएका राजकुमार रजाली दाजुले तिन्जुरे अनलाइन मिडियासँग किन दुखमन गर्नुभयो त? उहाँहरूसँग उठेको जुन पैसा थियो सहयोग उहाँले दिनुभएको छैन भन्दै उहाँले सानो मन गर्नुभएको छ। दर्शकबिन, यो हेर्नुहोस् छोटो क्लिप सबैभन्दा पहिला।
सबै हिसाब किताब गरेर हामीले कपीमा लेखेर दाइलाई त्यो पनि बुझाइसकेका छौँ नि अस्ति होइन, दिइसकेका छौँ, पैसा दिन मात्रै बाँकी हो।
यो त तपाईँकोबाट भयो नि, तपाईँको नेपाल क्रसबाट भयो होइन, तिन्जुरेबाट त कहाँ हो त यो?
मैले मेरो होइन, त्यो त तपाईँले सोध्नुभयो के गर्नु होइन, 5000 चाहिँ
कहाँ उसको र यताको सँगै भनेको त नि। यो त तपाईँ बसिन्जेल यताको भने उनीहरूले गरेको त हामीलाई देखेको पनि छैन, के थाहा।
त्यो चाहिँ मलाई थाहा भएन दाइ, त्यो के हो तपाईँले आफै गर्नु होला। जुन मलाई मेरो अकाउन्टमा हालिदिनु भएको पैसा र मेरो नाममा आइएमई गरिदिनु भएको पैसाहरू हो यो।
उहाँहरूबाट आएको भनेको 10,000 हो। हामी इन्डिया टाइममा हुँदा तपाईँ हामी हुँदा 10,000 हालिदिएको त्यति हो उहाँबाट। यो त तपाईँकोबाट पो उठेको चाहिँ।
10,000 अनि त्यो रेस्टुरेन्टमा बसेर हजार।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो टाँसीले जोरले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि अरू दिन जस्तै आज पनि उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युबमा जोडिनु हुने सबैलाई मनैदेखि नमन भन्दै स्वागत छ। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको कन्टेन्ट लिएर आएको छु। दर्शकबिन, हाम्रो राजकुमार रजाली दाजुले किन मन दुखाउनु भयो त तिन्जुरे अनलाइन मिडियासँग? उहाँले भन्दै हुनुहुन्छ उहाँले चाहिँ पैसा यो मेरो चाहिँ सहयोग उठेको उहाँले दिनुभएको छैन, जम्मा 10,000 मात्रै दिनुभयो भन्दै उहाँले चाहिँ अहिले यसरी मन मुटाव चाहिँ मन सानो मन गर्नुभएको छ। दर्शकबिन, यो बिचरा राजकुमार रजाली दाजु दुःख पाउनुभएका, तर तिन्जुरे अनलाइन मिडियाले त्यसो त नगर्नुपर्ने हो जहाँसम्म मलाई लाग्छ, किनभने उहाँहरूले सुरुदेखि नै सबै थोक राजकुमार दाजुकै लागि चाहिँ भनेर उहाँहरू अहोरात्र रात दिन केही नभनी खटेर चाहिँ परिवार भेटाइसकिसकेपछि परिवार भेट्न गएर उहाँ म्याग्दी तनहुँ हरेक थोक उता पर्वत कता कता जानुभयो भेट्न गएर राजकुमार दाजुको लागि भनेर उहाँले यति धेरै खटेर परिवार भेटिदिनु भएको छ। अहिले राजकुमार दाजु किन चाहिँ खटपट हुनुभएको छ, किन सानो मन गर्नुभयो राजकुमार दाजुले? दर्शकबिन, उहाँले यसरी सानो मन गर्नु हुँदैन राजकुमार दाजु तपाईँले चाहिँ, किनभने उहाँले सम्पूर्ण तपाईँको लागि नै भनेर चाहिँ गरिराख्नु भएको छ। हाम्रो सन्तोष भाइदेखि लगेर सबैजना हाम्रो भनौँ न हाम्रो तिन्जुरे अनलाइन मिडिया खेम देवान सम्पूर्णले चाहिँ तपाईँको लागि चाहिँ गरेर चाहिँ तपाईँको लागि चाहिँ सहयोग गरेर सबै परिवार भेटाएर यति धेरै दुःख गरेर तपाईँलाई यसो गर्दाखेरि तपाईँले किन यसरी मन दुखाउनु भएको राजकुमार दाजु? मन दुखाउनु हुँदैन, सानो मन गर्नु हुँदैन, सानो चित्त गर्नु हुँदैन राजकुमार दाजु। जति उठेको पैसा हाम्रो सन्तोष भाइले दिइराख्नु भएको छ तपाईँलाई, सन्तोष भाइले अहिले अस्ति भर्खरै दिनुभयो, अब कति आउँदै होला, अहिले पनि सहयोग आइरहेको छ होइन। तर अब तपाईँ अस्ति उता सुर्खेत नागरिकताको लागि जाने भनेर चाहिँ भन्नुहुन्थ्यो, अब लगभग लगभग हाम्रो सन्तोष भाइले अहिले जुन सहयोग आएको थियो त्यो बुझाउनु भएको पनि लगभग लगभग तपाईँलाई ह्यान्डओभर गर्नुभएको नि 4-5 दिन 5-6 दिन भइसक्यो। त्यति हुँदासम्म पनि तपाईँ अहिले सुर्खेत जानुभएको छैन। तपाईँको अहिले अवस्था के भइरहेको छ चाहिँ होइन? अब सम्पूर्ण हाम्रो तपाईँका शुभचिन्तक, तपाईँका आफन्त होइन, सम्पूर्ण जनताले चाहिँ सम्पूर्ण दर्शकबिनहरूले चाहिँ जान्ने कोसिसमा हुनुहुन्छ, उहाँ तपाईँको प्रतीक्षामा हुनुहुन्छ, तपाईँको कहिले चाहिँ नागरिकता कहिले होला, अब कहिले बनिएला, नागरिकताको के प्रोसेस भइरहेछ, के भइरहेछ, प्रशासनले के गरिरहेको छ होइन, सम्पूर्ण दर्शकबिनहरू चाहिँ वेटिङमा बस्नुभएको छ तपाईँको चाहिँ कहिले काम हुन्छ भन्दै दर्शकबिन। र अहिले राजकुमार दाजुको के भइरहेको छ भनेर चाहिँ अब हामीले अहिले एकदमै हामीलाई पनि चासो गुनासो चाहिँ आइरहेको छ, सम्पूर्णले भनिराख्नु भएको छ। कमेन्टमा पनि राजकुमार दाजुको के भइरहेको छ, अहिले नागरिकताको बारेमा के भइरहेछ, कसो भइरहेछ अहिले भन्दै सोधी खोजी गरिराख्नु भएको छ। राजकुमार दाजुको अब चाँडै नागरिकताहरू बनिने सम्भावना प्रबल भइरहेको भन्ने कुरा पनि भित्री रहस्य भित्री चाहिँ उसमा जस बुझ्न आइएको छ, बुझिएको छ र अब चाँडै सायद बनिला पनि होइन। र राजकुमार दाजुले यो जुन अब अहिलेको चाहिँ आर्थिक सहयोग उठेको बारेमा चाहिँ तपाईँले यसरी भन्नु हुँदैन राजकुमार दाजु, किनभने तपाईँले तिन्जुरे अनलाइन मिडियालाई त्यसरी चाहिँ दोष लाउनु हुँदैन तपाईँले, किनभने तपाईँ भनेको एउटा एकदमै मनकारी, तपाईँको ठुलो मन भएको, तपाईँ गरिब दुखी एउटा पीडित भए पनि तपाईँ एकदम ठुलो मन भएको जस्तो भनेर भएर देखाउनुपर्छ। तपाईँले त्यसरी सानो मन गर्नु हुँदैन। मलाई यस्तो यस्तो उहाँहरूले पैसा उठेको पैसा दिनुभएको छैन, उहाँहरूले किन दिनु भएन, के हो, अब उहाँहरू आउनुहुन्न, मलाई सहयोग गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो तपाईँले, त्यसो नभन्नुहोस्, किनभने उहाँहरू सम्पूर्ण तपाईँकै लागि भनेर सहयोग गरेर हिँडिराख्नु भएको छ राजकुमार दाजु है। त्यसैले यसरी सानो मन गर्नु हुँदैन। तपाईँकै परिवारकै लागि उहाँहरू अहोरात्र चाहिँ भनौँ न बर्खा भल बाढी केही नभनिकन, बाढी पहिरो केही नभनिकन उहाँहरू हिँडेर पनि हेर्नुहोस् गाडीबाट उत्रेर त्यत्रो बाटो लामो बाटो जानुभयो त्यस्तो चाहिँ विकट ठाउँमा तपाईँकै लागि भनेर।
र त्यही भएर तपाईँले सानो मन गर्नु हुँदैन राजकुमार दाजु। अबदेखि तपाईँले पनि उहाँहरूलाई पनि यसो फोन कन्ट्याक्टमा रहँदै गर्नुहोस्, के के हुँदैछ कसो हुँदैछ होइन। सबैजना सपोर्ट गरिराख्नु भएको छ तपाईँलाई, सम्पूर्णले सपोर्ट गरिराख्नु भएको छ, सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूले र सहयोगी मनहरूले, सहयोगी भावना भएका सम्पूर्ण सङ्घ संस्थाहरू सम्पूर्णले सहयोग गरिराख्नु भएको छ। विशेष गरी हाम्रो सन्तोष भाइ तपाईँप्रति नै लागि परिराख्नु भएको छ राजकुमार दाजु। र त्यसरी तपाईँले चाहिँ यसरी मिडियामा आएर पनि त्यसरी चाहिँ खुलमखुला त्यसो भन्न मिल्दैन होइन। किनभने तिन्जुरे अनलाइन मिडियाले तपाईँको लागि धेरै नै उपकार गरिरहेको छ, धेरै नै राम्रो गरिरहेको छ, तपाईँलाई चोट लागेकोमा मलमपट्टि गरिरहेको छ। त्यसैले तपाईँले त्यस्तो सानो मन नगर्नुहोला कहिले पनि। तपाईँकै परिवारकै लागि भनेर चाहिँ हाम्रो तिन्जुरे अनलाइन मिडिया ले तपाईँको लागि यसरी चाहिँ गरिरहेको हो होइन, राम्रो गरिरहेको छ। र यदि तपाईँले तिन्जुरे अनलाइन मिडिया भेट्नु भएको थिएन भने तपाईँको परिवार, तपाईँ सम्पूर्ण तपाईँलाई भेटघाट हुने पनि थिएन होला। जहाँसम्म तपाईँको परिवारलाई नै भेट्ने सम्भावना नै थियो जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूले चाहिँ अबरात र रात दिन खटेर तपाईँको परिवारसम्म पुर्याउनु भयो, तपाईँको परिवारमा गएर कन्ट्याक्ट गराएर भेटाउनु भयो, त्यो नै एकदम ठुलो कुरो हो। र अब तपाईँको रहेको छ नागरिकता, तर नागरिकता पनि तपाईँको सायद चाँडै बनिनेवाला छ, किनभने अब तपाईँको अस्ति तपाईँले भन्नुभएको थियो चन्दा मेरो चाहिँ आर्थिक सहयोगको कारणले म उहाँ सुर्खेत जान पाएको छुइनँ, सुर्खेत बोलाइरहेको छ भन्नुभएको थियो। र अब सायद के हुँदैछ तपाईँको बारेमा त्यो पनि हामी बुझ्नेछौँ। दर्शकबिन, आजको मैले छोटो यो मेरो भ्लग भिडियोमा हाम्रो राजकुमार रजाली दाजुको बारेमा चाहिँ उहाँले दुखमन गर्नुभएको थियो तिन्जुरे अनलाइन मिडियाप्रति, त्यही भएर मैले उहाँको लागि त्यस्तो दुखमन नगर्नु होला भनेर यो मेरो छोटो कन्टेन्ट भिडियो लिएर आएको थिएँ। दर्शकबिन, तपाईँलाई मेरो च्यानल कस्तो लाग्छ कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, जस्तो लाग्छ त्यस्तै एउटा छोटो कमेन्ट पनि गरिदिनु होला भन्दै see you next vlog, bye bye.